हेलो गाइस, सम्पूर्णमा नमस्कार। आज म एउटा नयाँ छुट्टै खालको भिडियो लिएर आएको छु, आउनेछु। इरिसालाई म आज प्र्याङ्क गर्न गइरहेको छु। इरिसालाई थाहा छैन आज स्कुल छ भन्ने छ, स्कुल बन्द छ भनेर मैले भनेको छैन। हिजो उनले न्युज हेरिरहेकी थिइन्, तर मैले उनलाई चाहिँ झुटो बोलेको होइन नानी, यो बिदा गइसक्यो, तिम्रो स्कुल खुलिसक्यो भनेको छु। तर उनलाई थाहा छैन, अहिले उनी पढ्दैछिन्। अहिले बिहानको 10 पनि बजिसकेको छ, तर उनलाई थाहा छैन, अझै स्कुल जाने टाइम भएन भनेर बसेर पढिरहेकी छिन्। मैले उनलाई चाहिँ प्र्याङ्क गर्नेछु, तर कति बेला हुन्छ हेरौँ, मैले हजुरहरूलाई देखाउँछु उनले के रियाक्सन दिँदै रहेछिन्। लास्टसम्म भिडियो हेर्नु होला, म भिडियो देखाउँछु। एकछिन है, म इरिसालाई स्कुल जाने स्कुल जाने भनिरहेकी थिइन्, यिनले टाइम हेरिने, अहिले 10:30, 11:30 भइसक्यो, 11:30 भइसक्यो। हेर्नुहोस्, यिनको स्कुल जान नपाएर, स्कुल जान ढिला भयो भनेर रोएर यस्तो छ। अहिले बल्ल घडी हेरिन्, यिनले पढ्दै थिइन्, होमवर्क लेख्दै थिइन्, लेख्दा लेख्दै थाहा पाइन् समय गएको, मम्मी कति बेला स्कुल जाने हो भनेर ब्याग मिलाउँदै थिइन्। ब्याग मिलाउने बेलामा 10:30 भएछ। अनि मेरो होमवर्क छुट्यो, मैले होमवर्क कहाँबाट लिने, आज मेरो स्कुल छुट्यो, म स्कुल छुट्याएको थिइनँ भन्दै हिँडिरहिरहेकी थिइन्। तर किन स्कुल नपठाएको भन्ने कुरा चाहिँ गाइस हेर्नुहोस्, खै कहीँ कहाँ गयो छोरी, कपाल कोर्दिने हो, डर लाग्छ भनेर। ल हेर्नुहोस् त, यिनै एक दिन स्कुल जान नछुटाउने, स्कुल जान छुट्दाखेरि यहाँ रोएर मलाई ढिला गर्दिन, मलाई स्कुल छुट्याइदिन भनेर। अब भोलिदेखि यिनले के गर्ने अरे छोरी, यिनी भोलिदेखि टाइम अनुसार चल्ने अरे। आज टाइम अनुसार नचल्दाखेरि यिनको स्कुल लेट भयो। भन्नुहोस् गाइस, यिनको रियाक्सन ल हेर्नुहोस् त, रोइसकेकी छिन्। अब होमवर्क मैले कहाँबाट लेख्ने भनेको छु, यिनलाई पिर छ होमवर्कको।
अब साथीकोबाट मागेर लेख्ने।
साथीकोबाट मागेर लेख्छ? कुन साथी छिन्?
स्मृति।
स्मृति नि नगई क्या के गर्ने त?
एन्जिला।
एन्जिला नि गइछैनन् कि?
कहाँ गइछिन्?
गइछिन्। रुन त रहेछ नि। आज स्कुल छुट्टी, अब कहाँ जाने?
घुम्न जाने।
घुम्न जाने? के गर्ने त?
ए बस्ने।
ए बसेर के गर्ने त?
बस्ने, पढ्ने।
बसेर पढ्छु। सरी मम्मी भन।
सरी।
अब मैले टाइम हेरेर काम गर्छु भन।
अब मैले टाइम हेरेर काम गर्छु।
यो के होला इरिसा, आज तिमीलाई प्र्याङ्क गरेको, आज स्कुल छुट्टी छ, त्यही भएर तिमीलाई स्कुल नपठाएको। बल्ल बल्ल इरिसाको रियाक्सन हेर्नु।
स्कुल छुट्टी?
अँ, स्कुल छुट्टी छ।
आइतबारदेखिसम्म।
आज मात्र हो।
अनि आफूले उ गर्ने त्यही भएर मलाई बेकारमा तर्साइदिन भयो।
तर्साइदिन? कति डर लाग्थ्यो त मन?
डर, बहुत डर लाग्थ्यो।
बहुत डर लाग्थ्यो। कस्तो गर्यो, ढुकढुक गर्यो? अब ड्याडीले लएर स्कुल छोडिदिनुहुन्छ भन्ने भयो कि होमवर्क छुट्छ भन्ने भयो कि के को डर लाग्यो?
होमवर्क छुट्छ भन्ने डर लाग्यो।
होमवर्क छुट्छ भन्ने डर लाग्यो। ए, अब के गर्न पर्ने रहेछ? के को महत्त्व बुझ्यौ आजबाट?
टाइमको।
टाइमको महत्त्व बुझ्यौ? हेर्नुहोस् है गाइज, यिनले आज टाइम नहेर्नाले यिनले आजबाट टाइमको महत्त्व बुझिन अरे। ल बाई, सबैलाई बाई भनिदेऊ।
बाई।
लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोस् भन। साथीहरू, मैले आज इरिसालाई प्र्याङ्क गरेको थिएँ। हजुरहरूलाई कस्तो लाग्यो भिडियो हेर्नुहोस् अनि लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु अनि कमेन्ट बक्समा गएर कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु ल। बाई। हजुरहरूले मन पराउनु भयो भने फेरि पनि यस्तै भिडियोहरू लिएर आउनेछु। Bye bye.